वरिष्ठ उपाध्यक्ष मिनबहादुर गोले मिलनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा समाजवादी ट्रेड युनियन महासंघ नेपालका प्रथम उपाध्यक्ष पासाङ दोर्जे मोक्तान विशालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी समाजवादी ट्रेड युनियन महासंघ नेपालका
र आजको यस कार्यक्रममा
महिला उपाध्यक्ष सरस्वती गोलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
समाजवादी धनराज यादवज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन म हार्दिक।
र यसै गरी समाजवादी ट्रेड युनियन महासंघ नेपालको महासचिव गोपाल राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। र यसै गरी समाजवादी ट्रेड युनियन महासंघ नेपालका सचिव, सहसचिव, कोषाध्यक्ष र केन्द्रीय सदस्यहरू सम्पूर्णलाई यथावत स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष उपमहासचिव कल्पना बास्तोलाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब अतिथिहरूलाई खाता वितरण गरिदिनु हुनका लागि हाम्रा यस महासंघका सरिता पाण्डे र हाम्रा महिला विभागका प्रमुख सरिता पाण्डे र उहाँका टोलीहरूलाई खाता वितरणको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस कार्यक्रममा चाहिँ सहयोग गर्नुभएका टेक्निसियनमा सञ्जय पुजारी प्रज्ञा प्रतिष्ठानका टेक्निसियन र यसै गरी पत्रकारहरू सुरज पराजुली रेड अनलाइन टेलिभिजन र प्रेम तामाङ टिका भैरव टेलिभिजन, भुवन बद्राज बिएस आर्टिस्ट टेलिभिजन, उहाँहरू सम्पूर्णलाई हाम्रो यस कार्यक्रम र आयोजकको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूलाई पनि यथावत स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सङ्घीयता, समाजवाद र समृद्धि नेपाल संसारका श्रमिकहरू एक हौँ। 135औं अन्तर्राष्ट्रिय मे फर्स्ट लेबर डे श्रमिक दिवसको श्रमिकहरूको महान पर्व यही 2081 वैशाख 19 गते बुधबार हुनुभएको यस पर्वको पूर्व सन्ध्यामा समाजवादी ट्रेड युनियन महासंघ नेपाल एसपीसी र केन्द्रीय पदाधिकारी महिला विभागको नवनिर्वाचित महिला समितिका पदाधिकारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोष सम्बन्धी यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै र यस कार्यक्रममा एक मिनट ज्ञात अज्ञात शहीदहरूप्रति मौन धारण गरिदिनु हुनका लागि सम्पूर्णलाई उठेर तपाईँको चाहिँ एक मिनट मौन धारण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जय श्रमिक, सबैमा नमस्कार। र यो हाम्रो श्रमिक दिवसको पूर्व सन्ध्यामा विशेष हाम्रो महासंघको कार्यक्रम गर्न गइरहेको अवसरमा हाम्रो नेपाल सरकारको सामाजिक सुरक्षा कोषको कार्यकारी निर्देशकज्यू अथवा सदस्य सचिवज्यू र निर्देशकज्यू र सम्पूर्ण मन्त्रालयको हाम्रा प्रशिक्षक र कोषको कार्यकारीज्यूहरूमा म हार्दिक स्वागत गर्दछु, साथै माफी पनि माग्न चाहन्छु। भन्छ नि हामी गर्दै जाने सिक्दै जाने भनेर, हामी बिचको यो कोरोना कालले गर्दा हामी अलिकति बिचमा घाइते पनि भयौँ। हामी उठ्ने प्रयास गर्छौँ र उठिरहेका छौँ। यो अर्थमा कि हाम्रा महासङ्घसँग आबद्ध सम्पूर्ण नेता कार्यकर्ताज्यूहरू हामी भाग्यमानी ठान्छौँ, किनभने हाम्रो महासङ्घको निम्तोलाई स्वीकार गरेर सामाजिक सुरक्षा कोष दुईजना कोषको हामी तालिम दिन गइरहेका छौँ। हामीले प्रशिक्षण दिन चाहिँ गइरहनु भएको छ हाम्रा सरहरूज्यूले, किनभने 2019 सालमा सञ्चय कोषको थालनी भएको थियो भने त्यस पछाडि नागरिक लगानी कोष र त्योभन्दा पनि हाम्रो ट्रेड युनियन महासङ्घहरूको संयुक्त पहलमा सामाजिक सुरक्षा कोषको स्थापना भएको छ सरकारको सहकार्यमा, ताकि यो सोसियल सेक्युरिटी फन्ड SSF भन्नाले हाम्रो विश्वमा रहेको जर्मनी युकेको मोडलमा हामी पनि चाँडै नै त्यो अग्रसर त्योतर्फ हामी लम्किन्छौँ भन्ने हिसाबमा यो हाम्रो समग्र श्रमिक वर्ग, श्रमजीवी वर्गलाई नै समेट्ने हिसाबले यो सामाजिक सुरक्षा कोषले समेटेको छ, जसमा औपचारिक, अनौपचारिक, स्वरोजगार, वैदिक सम्पूर्ण रोजगार हो। र यसकै क्रममा अब हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र हाम्रा देशको चौथो मङ्गल पत्रकारज्यूहरू र अझ विशेष त्योभन्दा हाम्रो जग, हाम्रो आधार, हाम्रो महासङ्घको नेतागण, कार्यकर्तागण र स्पेसली महिला विभाग भर्खरै हामी महाधिवेशन सम्पन्न गरेर आएका छौँ। त्यसमध्येमा हाम्रा महिला नेत्रीहरू प्रभावशाली हुने कुरामा दुईमत छैन। र म के पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने एउटा महासङ्घको महासचिवको हिसाबले अब आगामी दिनमा हामीले प्रशिक्षण तथा यावत कार्यक्रमहरू गर्दाखेरि चाहिँ हामी एकदम टाइमको ख्याल गर्नेछौँ भन्दै म चाहिँ सबै समक्षमा माफी पनि माग्न चाहन्छु हाम्रो विशेष गरी हाम्रो स्थायी सरकारका हाम्रो नेतृत्वज्यूहरूमा, किनकि उहाँहरूले हामीलाई निर्धारित समयभन्दा लगभग 1.5 घन्टाको समय पनि पर्खेर धैर्यताका साथ हामी श्रमजीवी वर्गमा चाहिँ एउटा हाम्रो कोषको सामाजिक सुरक्षा कोषको चाहिँ प्रशिक्षण दिएर हामीलाई प्रशिक्षित गरेर हामीले हाम्रा प्रभावहरू, हाम्रा नसमेटेका श्रमिकहरूलाई चाहिँ एकबद्ध गरेर चाहिँ लिएर जानेमा उहाँहरूले आशासहित विश्वाससहित हामीले प्रशिक्षण दिन गरिरहनु भएको छ। भनिन्छ नि एउटा अङ्ग्रेजीमा एउटा कथन छ, तपाईँको the object of art is to give life a shape according to William Shakespeareले भन्नुभएको छ। मैले के पनि सम्झेको छु भने यसको अर्थ चाहिँ हामीले कुनै पनि शिक्षा, ज्ञान, कला सिकिसकेपछि त्यसले हाम्रो जीवनमा आकार प्रदान गरोस्, समाजमा प्रतिष्ठा कायम गरोस् र आफ्नो कर्तव्य आफू लगायत आफ्नो सम्पूर्ण आबद्ध साथीहरूमा, आफ्नो समुदायमा त्यसले चाहिँ प्रखर रूपमा आफ्नो पहिचान, आइडेन्टिटी एउटा मानवको साथै श्रमजीवी, श्रमिक र श्रमजीवी वर्गको अस्तित्व चाहिँ बुलन्द होस् र हामी पछि आउने श्रमिक साथीहरूले पनि हाम्रै पछ्याओस् भन्ने चाहन्छु। र म के पनि यहाँ छुटाउन चाहन्छु आफ्नो अब समयको पाबन्दीले म निर्धारित समयभन्दा हाम्रो कार्यक्रम त ढिलै सुरु भयो विभिन्न कारणवश, यसको लागि पनि फेरि अन्तर् हृदयदेखि हाम्रो सामाजिक कोषप्रति चाहिँ म क्षमा याचना पनि चाहन्छु र आगामी दिनमा चाहिँ समय नै हाम्रो कार्यक्रम चाहिँ सुरु गर्छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दै हाम्रा सम्पूर्ण अब प्रशिक्षण लिने प्रशिक्षार्थी साथीहरूलाई पनि एउटा यो सोसियल सेक्युरिटी फन्ड SSF सामाजिक सुरक्षा कोषको ज्ञान लिएर तपाईँहरूले सम्पूर्ण श्रमजीवी वर्ग नै एउटा उहाँहरूलाई बुझाएर यसमा आबद्ध गराएर देशको एउटा नमुना सामाजिक सुरक्षा कोष SSF चाहिँ अब सञ्चय कोष भन्दा पनि अब्बल हुने कामना सहित र धन्यवाद सहित अन्तिममा फेरि स्वागत सहित म बिदा हुन चाहन्छु। धन्यवाद। जय श्रमिक।
श्रमिक दिवसको उपलक्ष्यमा जुन यो विस्तृत प्रशिक्षण कार्यक्रम लगायतका कार्यक्रमहरू हुन गइरहेका छ, त्यस कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, मेरो हार्दिक नमस्कार छ। मलाई धेरै यहाँहरूको पोस्ट, यहाँहरूको पोजिसन मलाई त्यति राम्रोसँग क्लियर छैन, त्यस कारणले मैले सबैलाई सम्बोधन गरेँ भने पनि कसैले कसैलाई छुटाउँला, त्यस कारणले मैले एकमुष्टमा सम्बोधन गरेँ। र म सबैभन्दा पहिला श्रमिकहरूको यो महान चाड मे दिवस, जुन हामी जन्मिनुभन्दा पहिलादेखि, हामी यहाँ सबै जन्मिनुभन्दा पहिलादेखि अन्तर्राष्ट्रिय रूपमा मनाउँदै आइरहेको छ। अहिले 100 कति भएछ, 135औँ भइसकेको छ। यो ठुलो महान श्रमिकहरूको चाडको उपलक्ष्यमा सम्पूर्णमा म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र मैले भर्खरै सुने यहाँ पदाधिकारीहरू नियुक्ति भएको छ, चुनाव भएको छ, नेतृत्व गर्छु म, सबैभन्दा राम्रो नेतृत्व गर्छु, श्रमिकको हक हित दिलाउँछु भनेर महिला दिदीबहिनीहरू एकदम कसेर है म सबभन्दा अब्बल छु भनेर जो जो चुनेर आउनु भएको छ उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र श्रमिकको हितमा काम गर्छु भनेर लाग्नु जुन अठोट निर्वाचनको बेलामा, सिलेक्सनको बेलामा प्रतिबद्धता दिनुभयो, त्यो अनुसार पनि काम गर्नुहोला भन्ने म शुभकामना दिन चाहन्छु। अब मसँग भन्ने कुराहरू म धेरै प्रिपेयर छैन, म धेरै भाषण पनि गर्दिनँ। एउटा कुरा चाहिँ म यो चाहिँ सामाजिक सुरक्षा कोषमा आएको अहिले 7 महिना भयो र म पहिला ब्याङ्किङ सेक्टरमा काम गर्थेँ। ब्याङ्किङ सेक्टरमा काम गर्दा र सामाजिक सुरक्षामा काम गर्दा अलिक के के फरक रहेछ भनेर म यहाँहरूलाई अलिकति मेरो एक्सपिरियन्सहरू सेयर गर्छु। म ब्याङ्कमा काम गर्दाखेरि के थियो भने विभिन्न ब्याङ्क ग्राहक यता जालान् कि उता जालान् कि भन्ने मलाई डर थियो। मलाई नाफाको चाहिँ अलिकति मेरो नाफा घट्छ कि भन्ने डर थियो। अब यो त कस्तो रहेछ भने हामी त सामाजिक सुरक्षा कोष श्रमिकको लागि एउटै कोष छ नि, यो त यसको मूल उद्देश्य नै के रहेछ भने श्रमिकलाई सामाजिक सुरक्षा दिलाउनु मूल उद्देश्य। दुईटा उद्देश्य, दायरा विस्तार गर्ने, श्रमिकलाई सामाजिक सुरक्षा दिलाउने। एकदमै सजिलो छ। जुन उद्देश्यको ट्रेड युनियन छ त्यही उद्देश्यको कोषको छ, त्यही उद्देश्य सरकारको छ, त्यही उद्देश्य तपाईँको सहमति अनुसार रोजगारदाताको पनि छ। किनकि सामाजिक सुरक्षा कोष चाहिँ त्रिपक्षीय सम्झौता, त्रिपक्षीय सञ्चालक समिति, ऐन त्रिपक्षीय र सबै हिसाबले त्रिपक्षीय छ। सरकार, रोजगारदाता र श्रमिक ट्रेड युनियनको त्रिपक्षीय छ। र उद्देश्य नै के छ? श्रमिकलाई सामाजिक सुरक्षा दिलाउने छ। के रहेछ त्यो सामाजिक सुरक्षा भनेको? जहाँ जहाँ असुरक्षा छ त्यहाँ त्यहाँ सुरक्षा रहेछ। बिरामी पऱ्यो भने नि औषधि उपचार गर्न दिनु पर्यो, घरमा चाहिँ तपाईँको अङ्गभङ्ग भयो भने पनि पेन्सन दिनु पर्यो, ट्रेड अर्नरको तपाईँको मृत्यु भयो भने उसको डिपेन्डेन्टले आजीवन पेन्सन पाउनु पर्यो, लगायत लगायत होइन, लगायत लगायतका कुराहरू भयो। त्यस कारणले सामाजिक सुरक्षामा आबद्ध गराउन हामी सबैको ड्युटी भयो। कति छ त सामाजिक सुरक्षामा आबद्ध भन्दा हामी औपचारिक क्षेत्रमा 18 लाख श्रमिकमा अहिले झन्डै 5 लाख पुग्यौँ। हामी 18 लाखको डाटा राख्छौँ, 5 लाख पुग्यौँ भनेको हाम्रो 27% भयो। बाँकी तपाईँको कति पर्सेन्ट? 73% होइन, 73% त अहिले पनि औपचारिक क्षेत्रकै श्रमिकहरू आबद्ध हुनु भएको छैन नि त। के रहेछ त औपचारिक क्षेत्रको भन्दा जो कम्पनीमा जागिर खान्छ त्यही औपचारिक क्षेत्र भयो। तपाईँ हामी यसरी सोचौँ न, तपाईँ हामी श्रमिक तपाईँ हामी छौँ भने हामी एक किसिमले रोजगारदाता पनि छौँ कि हामी कहीँ न कहीँ हाम्रो सेयर लगानी होला, सानो सानो कम्पनी होला, दुईटा होला, कोही घरेलुमा दर्ता होला, कम्पनीमा दर्ता होला, एकजना दुईजना पाँचजना 10जनामा पनि हामी व्यापार पनि गरेर होला नि त। सँगसँगै हामी अर्को ठाउँमा जागिर खाउँला, एकातिर हामी श्रमिक हौँला, अर्कोतिर हामी रोजगारदाता पनि हौँला। तर हामीले रोजगारदाताको हिसाबले श्रमिकहरूलाई आबद्ध गरेको छौँ कि छैनौँ? श्रमिकहरूलाई आबद्ध गर्ने कुरामा हामी कतिको चाहिँ बुझाइरहेछौँ, यो कोषमा आबद्ध हुनुपर्छ, यसले चाहिँ बेनिफिट दिन्छ, यो कानुनी रूपमा पनि अनिवार्य हो, यसमा आबद्ध भइसकेपछि औषधि उपचारको बेनिफिट पाइन्छ, यसमा आबद्ध भइसकेपछि आश्रित परिवारको, मातृत्व सुरक्षाको, यो भनौँ विभिन्न कुरा गर्छ नि, तपाईँको जन्मेदेखि मृत्युसम्म या जन्मिनु पूर्वदेखि मृत्यु प्रयत्नसम्म जे जे असुरक्षाहरू आउँछ त्यो सुरक्षाहरू चाहिँ कोमा लागि एउटा चाहिँ जवाब, एउटा संयन्त्र हो यो, होइन। खास गरी हामी औषधि उपचारको कुराहरू गर्छौँ, यो सबै कुराहरूको बारेमा हामीले कतिको भन्न सक्यौँ, कतिको अवेर गराउन सक्यौँ, श्रमिकको हिसाबले रोजगारदातालाई यसमा आबद्ध गर्नु कतिको भन्न सक्यौँ र रोजगारदातालाई यसले गर्दा तपाईँको व्यापारलाई पनि फाइदा हुन्छ, तपाईँमा एउटा वातावरण बन्छ, तपाईँको दायित्वहरू सीमित हुन्छन्, श्रमिकसँग सम्बन्धित दायित्वहरू रोजगारदाता के अरे सामाजिक सुरक्षा कोषतर्फ सर्छ, त्यस कारणले यो तपाईँलाई पनि बेनिफिट छ भनेर कतिको सम्झाउन सक्यो होइन? हामीले कानुनको रूपमा सामाजिक सुरक्षामा आबद्ध नगरेको हिसाबमा आफ्नो ट्रेड युनियनको राइटले फोर्स गर्ने कुरा त छँदैछ, तर सम्झाउने कुरा त्यो त रोजगारदाताको लागि पनि हो, श्रमिकको लागि पनि हो, नेपाल सरकारको लागि पनि हो। किनकि सामाजिक सुरक्षाको हक त सबैको हो नि त, संविधान प्रदत्त हक हो नि यो। श्रमिकको सामाजिक सुरक्षाको हक संविधान प्रदत्त हक हो। त्यस कारणले औपचारिक क्षेत्र मात्रै होइन, अनौपचारिक क्षेत्र होइन, विदेशमा तपाईँको चाहिँ गएका वैदेशिक क्षेत्र, स्वरोजगारका क्षेत्रहरूको कतिको आबद्ध भयो। स्वरोजगार भन्नाले जस्तो मेरो एउटा पसल छ, त्यो पसलको मालिक पनि मै हो, त्यसको चाहिँ श्रमिक पनि मै हो पनि स्वरोजगार हो नि त। तपाईँ हामी पनि केही न केही व्यापार गर्छौँ नि, सानो सानो स्वरोजगार, हामी आफै आबद्ध छौँ कि छैनौँ? सबभन्दा पहिला हामी आफूलाई सोध्नु पर्यो, स्वरोजगारको रूपमा हामी आबद्ध छौँ भने हामी अरू स्वरोजगारलाई भन्न सक्यौँ। जस्तो कसैलाई लाइसेन्स होला होइन, मानव एकछिनलाई इक्जाम्पलको लागि टुरिस्ट गाइडको लाइसेन्स होला। टुरिस्ट गाइड त एउटा सिङ्गल छ नि त, उसको लाइसेन्स छ, उसले त्यही लाइसेन्सको हिसाबमा आफ्नो काम गरिरहेको हुन्छ, ऊ स्वरोजगार भयो। ऊ आबद्ध छ कि छैन उसलाई हामीले भन्यौँ कि भनेनौँ स्वरोजगारहरूलाई। अनौपचारिक क्षेत्रको हामी कुरा गर्छौँ, अनौपचारिक क्षेत्र, ठुलो अनौपचारिक क्षेत्र सामाजिक सुरक्षाको दायराभन्दा बाहिर छ भने हामीले अनौपचारिक क्षेत्र चाहिँ 40 लाखभन्दा बढी छ भनेपछि त्यो तपाईँ हामी र वरिपरि छौँ नि त अनौपचारिक क्षेत्रको श्रमिक, हामी चिन्छौँ नि त को अनौपचारिक क्षेत्रको श्रमिक, जो कम्पनीमा जागिर खाँदैन, जो फर्मल्ली एपोइन्टमेन्ट लेटर छैन, विभिन्न ठाउँमा चाहिँ काम गर्ने तपाईँको श्रमिक काम गर्ने होला होइन, तपाईँको डकरीको काम गर्ने होला होइन, कृषि पेसामा काम गर्ने होला, विभिन्न होला नि त, यातायातमा काम गर्ने होला, कुनै कम्पनीमा छैन अनौपचारिक क्षेत्रका श्रमिक छ, उसलाई सामाजिक सुरक्षामा आबद्ध गराउनु र हक दिलाउनु त हामी श्रमिकको दायित्व होला नि त। हामी खास गरी आज लेबर डे मनाइरहँदाखेरि धेरै इस्युहरू होला श्रमिकको हकको लागि, तर एउटा मुख्य इस्यु जुन एउटा जन्मिनुभन्दा पूर्वदेखि मृत्यु पर्यन्तसम्म एउटा श्रमिकलाई हुने विषय त त्यही होला नि त, सामाजिक सुरक्षामा आबद्ध गराउने होला नि होइन। आबद्ध गराइसकेपछि उसको बेनिफिटहरूको, उसको अन्य कुराहरूमा हामी छँदैछौँ नि, उसको एडमिनिस्ट्रेसनको लागि त कोषहरू छँदैछ नि। त्यस कारणले त्यस्तै अब अघि हाम्रो यहाँ उद्घोषक मित्रजी हुनुहुन्थ्यो, उहाँको शाखै के रहेछ, वैदेशिक शाखा रहेछ होइन। विदेशमा काम गर्नेहरू श्रमिकको लागि उहाँहरू विशेष त्यो क्षेत्रमा उहाँले हेर्नुहुन्छ उहाँको हकको लागि। तर वैदेशिक क्षेत्रमा आबद्ध भएका सामाजिक सुरक्षा प्राप्त गर्नको लागि उहाँको ज्ञान कतिको छ, उहाँले सामाजिक सुरक्षामा योगदान कसरी गरिरहनु भएको छ, बेनिफिट कसरी लिइरहनु भएको छ भन्ने कुरामा उहाँ कतिको सक्रिय हुनुहुन्छ त? त्यो कुराहरू चाहिँ म एउटा सामाजिक सुरक्षा कोष कार्यकारीको निर्देशकले मेरो विषयवस्तु हो होइन। हुन त यो श्रमिकको लागि, श्रमिकको हकको कुराहरूको लागि यहाँ सबै धेरैजसो साथीहरू ट्रेड युनियन कर्मी भएको कारणले मैले भन्दा यहाँहरूले जान्नु भएको जस्तो मलाई लाग्छ। तर हामीले के योगदान पुर्यायौँ एउटा पोजिटिभ वेमा, मैले भने एउटा कानुनी रूपमा रोजगारदाताले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नु त लेबर एक्ट, सामाजिक सुरक्षा ऐन, जुम्ले ऐन आउनै पर्छ भन्ने नै छ, तर त्यसले रोजगारदातालाई पनि फाइदा हुन्छ भन्ने हिसाबमा हामी कतिको कन्भिन्स गराउन सक्यौँ त? जुन 5 लाख र 27 लाखको ग्याप छ, त्यो ग्यापमा हाम्रो के के कन्ट्रिब्युसन भयो त? त्यो हो नि, त्यो हो मलाई जस्तो मलाई लाग्छ। र यो सामाजिक सुरक्षा कोष भनेको चाहिँ यस्तो चिज रहेछ कि यहाँ काम गर्न पाउँदाखेरि एकदम आफूलाई गर्व महसुस हुँदो रहेछ कि नाफाको लागि काम गरिरहेको छैन कि हामीहरू सेवाको लागि काम गरिरहेछौँ। धेरैभन्दा धेरै आबद्ध भए, धेरैभन्दा धेरै त्यहाँ सेवाहरू पाए, सुरक्षा पाए भने हाम्रो सक्सेस हुने रहेछ। र मलाई कम्पिटिसनको छैन, मलाई चाहिँ फलानाको प्रफिट यति भयो, ढिस्काको ब्याङ्कको यति भयो, हाम्रो यति भयो भन्नुभन्दा पनि कति गर्न सकियो त, कतिले पाए त भन्ने कुरा नै मेन त्यो अवस्था रहेछ। त्यस कारणले हामीहरूले यसलाई दुईवटा कुराहरू धेरैभन्दा धेरै पुर्याउने र यसको दिगोपनामा हामीहरू दुईवटा काम गर्छौँ र इफेक्टिभ सर्भिस डेलिभरीमा हाम्रो विशेष फोकस हुनेछ। हामीले जबसम्म सर्भिस इफेक्टिभ दिँदैन, जबसम्म श्रमिकले त्यहाँ पाउने सामाजिक सुरक्षाको सर्भिस इफेक्टिभनेस हुँदैन, त्यस कारणले चाहिँ त्यहाँसँग हाम्रो त्यति त्यसको उद्देश्य पुरा हुँदैन। त्यस कारणले संविधानमा उल्लेख भएको श्रमिकले पाउने योगदानमा आधारित सामाजिक सुरक्षाको हक स्थापित गर्न हामी एउटा त्रिपक्षीय संस्था बनेका छौँ। यहाँको प्रतिनिधि पनि बोर्डमा हुनुहुन्छ, रोजगारदाताको पनि हुनुहुन्छ, नेपाल सरकारको पनि हुनुहुन्छ। त्यसको हामी एक्जिक्युसन कार्यकारी फङ्सनमा कोष छ, कोषमा त्यसको कार्यकारी निर्देशक म छु भने मेरा साथीहरू हुनुहुन्छ, हामी त्यसमा डेलिभरी गरिरहेका छौँ। र यहाँहरूको र हाम्रो जोइन्ट इफोर्टले मात्रै जुन संविधानमा श्रमिकले पाउने योगदानमा आधारित सामाजिक सुरक्षाको हक दिलाउनलाई हामी जुन एउटा गन्तव्यमा हिँडेका छौँ, त्यो गन्तव्यमा हामी धेरै टाढासम्म सँगसँगै हामी हिँड्नुपर्नेछ। र यसमा हामी सहयात्रा गरेर काम गर्न सकियोस् भन्ने म शुभकामना दिन चाहन्छु। र यस अवसरमा हामीलाई निमन्त्रणा गरेर प्रमुख अतिथिको रूपमा केही बोल्न शब्द राख्न दिनुभयो र सँगसँगै एउटा प्रशिक्षण कार्यक्रम भनेर सामाजिक सुरक्षा कोषको बारेमा प्रशिक्षण कार्यक्रम पनि राख्नुभयो। यसले केही कन्फ्युजनहरू क्लियर गर्ने नै छ। र अघि मैले भने संवैधानिक हक जुन छ श्रमिकलाई दिलाउनु पर्ने, त्यसको लागि त म जागिरै खाइरहेको छु, तपाईँहरू त त्यसको लागि लाग्नु भएकै छ, तपाईँहरूको त त्यसमा समर्पितै छ जिन्दगी भनौँ। त्यो एउटा चिज, त्यो पवित्र कार्य होइन, पूजापाठ मात्रै गर्नु पर्दैन भन्छु कि म, काम राम्रो गरे पनि पूजापाठ आफै हुन्छ। यस्तो ठाउँमा जोडिन पाइएको छ, सहयात्रा गरौँ, सँगसँगै हिँडौँ। र केही कन्फ्युजन छ, केही कुराहरू छ भने हामी बार बार सल्लाह गरौँ, छलफल गरौँ। तर हाम्रो मुख्य उद्देश्य संवैधानिक हक श्रमिकहरूलाई दिलाउने हो। त्यो गर्दा पनि ट्रेड युनियन कर्मीको हुनुको पनि अर्थ छ र सामाजिक सुरक्षा कोषमा हामी जागिर खानुको पनि अर्थ छ भन्ने मलाई लाग्छ। र यही चिजमा खास गरी विशेष काम गरौँ, अरू चिजहरू त हजुरले गर्नु नै हुन्छ भन्ने मेरो विशेष अनुरोध गर्दै आज यस फेरि एकचोटि अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा यहाँ उपस्थित अध्यक्ष, विशिष्ट अतिथि लगायत उपस्थित सम्पूर्णलाई मेरो हार्दिक अन्तर्राष्ट्रिय श्रमिक दिवसको हार्दिक शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
र अब हामी कार्यक्रमको अन्त्यमा आइसकेकै छौँ र हामी कार्यक्रमको अन्त्यमा कार्यक्रम समापन गरिदिनु हुन म हाम्रो यस कार्यक्रमका सभापति समाजवादी ट्रेड युनियन महासंघका अध्यक्ष नमराज दाहालज्यूलाई म आजको यस कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यस कार्यक्रमबाट चाहिँ म कार्यक्रम सञ्चालक विजय कुमार लामा यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमिक।
धन्यवाद सरजीज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशकज्यू अविराज सर, कृष्ण सर, विशेष अतिथि र विभिन्न ट्रेड युनियन महासङ्घबाट पाल्नुभएका अतिथिगणहरू र समाजवादी ट्रेड युनियन महासङ्घ नेपालका केन्द्रीय पदाधिकारीहरू, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपमहासचिव, सम्पूर्ण केन्द्रीय पदाधिकारी साथीहरू र आज नवनिर्वाचित भएका महिला विभागका सम्पूर्ण महिला साथीहरू, अन्य ट्रेड युनियन महासङ्घबाट पाल्नुभएका साथीहरू र महासङ्घका केन्द्रीय पदाधिकारी साथीहरू र पत्रकार बन्धुहरू, हामी आज किन भेला भएका छौँ? आज भाषण गर्ने समय त होइन, फेरि पनि अर्को हाम्रो कार्यक्रम छ, त्यो कार्यक्रममा अलिकति बढी भाषण गर्ने नै छ। अहिले हामी प्रशिक्षणका लागि भेला भएका छौँ। योगदानमा आधारित सामाजिक सुरक्षा कसका लागि बन्यो, किन बन्यो, कहिले बन्यो र यसले के फाइदा पुर्याउँछ भन्ने कुरा आजका प्रशिक्षकले हामीलाई जानकारी गराउनु नै हुनेछ। हामीले 25 वर्ष अत्यन्त ठुलो आन्दोलन र सङ्घर्ष पश्चात ल्याएको चाहिँ सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा हो। सरकार, रोजगारदाता र श्रमिकको बिचमा भएका सहमति अनुसार श्रम ऐनमा हामीले लचिलोपन राखेर योगदानमा आधारित सामाजिक सुरक्षालाई हामी अगाडि बढायौँ, तर फलस्वरूप अहिले ठिक उल्टो भयो। हाम्रो लचिलोपनको फाइदा उठाउँदै रोजगारदाताहरूले हामीमाथि हायर एन्ड फायरको चाहिँ के कुरा लिएर आउन थाले, 145लाई चाहिँ अगाडि बढाउन श्रमिक वर्ग र श्रम आन्दोलनलाई हामी कठिन रूपमा देख्न थालेका छौँ। यसमा हामी सरकारसित नै विनम्रताका साथ के आह्वान गर्छौँ भने सरकार भनेको हाम्रो गार्जेन हो, सरकारले यसलाई कार्यान्वयन गर्नुपर्छ। सरकार किन खितल भइरहेको छ? सरकारले यो बारेमा रोजगारदाताहरूसित लाई किन छुट दिइरहेको छ भन्ने कुराले हामी सरकारसित अनुरोध गर्छौँ। किनभने हामी श्रमिक हौँ, हाम्रो गार्जेन भनेको सरकार हो, हाम्रो बाउ भनेको सरकार हो, हाम्रो मालिक भनेको सरकार हो। जस सरकारले चाहिँ के अरे यो कुरालाई चाहिँ कार्यान्वयन गरेन भने हामी चाहिँ के अरे आन्दोलित हुन जरुरी हुन्छ। हामी श्रम वर्ग र श्रमिकहरूले धेरै दुःख र धेरै कष्टसँगले 25 वर्ष पछाडिको योगदान र आधारित सामाजिक सुरक्षा ल्याउन सफल भएका हौँ। तर यो योगदान र आधारित सामाजिक सुरक्षालाई कार्यान्वयन यदि हुन सकेन भने, यसले गति लिन सकेन भने हामी श्रमिकहरू अत्यन्त दुखित हुनेछौँ र यो कुराले हामीलाई अत्यन्त ठुलो नोक्सान पुर्याउनेछ। त्यस कारणले गर्दा रोजगारदाता, सरकार, हामी सबै मिलेर यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषलाई अगाडि बढाउनुपर्छ। त्यो बारेमा यहाँहरूलाई प्रशिक्षण दिनका लागि, हामीलाई पनि प्रशिक्षण दिनका लागि त्यही कोषभित्र म रहँदा रहँदै पनि श्रम मन्त्रालयदेखि यो सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा म निरन्तर 20 वर्षदेखि अगाडि बढ्दा बढ्दै पनि म पनि धेरै कुराहरू नबुझेको हुन सक्छु। यहाँहरूले बुझाइदिनुहुन्छ, म पनि यहाँहरू सँगसँगै प्रशिक्षण दिनका लागि तयार छु र उहाँहरूले प्रशिक्षण दिनुहुनेछ। हामी सबैले यो प्रशिक्षण लिनेछौँ र हामी योगदानमा आधारित सामाजिक सुरक्षा प्रशिक्षणबाट हाम्रो समाजवादी ट्रेड युनियन महासंघ र आजका केन्द्रीय नेताहरूले यी कुराहरूलाई ध्यानपूर्वकसँगले चाहिँ के अरे लिइदिनुहुनेछ भन्ने आशा राख्दै आज हामी प्रशिक्षणमा बढी टाइम दिनुपर्ने भएको हुनाले म धेरै यहाँहरूसित भाषण गर्न चाहन्न, किनभने हामी नेता भएका मानिसहरू भाषण गर्न पायौँ भने 1 घन्टा पनि गरिदिन्छौँ, तर यो समय आज होइन, पछि हाम्रो अर्को कार्यक्रम हुने नै छ। हामीहरूको चाहिँ घोषणा सभा यो बाँकी नै छ। अर्को कार्यक्रम हाम्रो सुरुवात 2 बजेदेखि गर्ने भनेका थियौँ, अहिले पनि हामी ढिलो भइसक्यौँ। हाम्रो प्रशिक्षण 1 घन्टाको हुनेछ। यो प्रशिक्षणमा साथीहरूले ध्यानपूर्वकसँगले चाहिँ के अरे प्रशिक्षण लिइदिनुहुन्छ भन्ने आशा राख्दै आजका यस कार्यक्रमका प्रमुख अतिथिलाई हामी सम्मान स्वरूप मायाको चिनो वितरण गरेर यहाँलाई बिदा गर्छौँ र प्रशिक्षक साथीहरूबाट हामी प्रशिक्षण लिनका लागि तल्लीन रहन्छौँ भन्दै यस प्रशिक्षण कार्यक्रमको यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय श्रमिक।